हामीले विश्वास गरेकै छैन, हामीसँग अनन्त जीवन छ। अनन्त जीवन भोलि पाउने होइन। जुन दिन हामीले विश्वास गर्यौँ येशू ख्रीष्टमाथि, त्यही दिन हामीसँग अनन्त जीवन छ, कारण पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। मात्र हामीले विश्वास गर्यौँ भने यो अनन्त जीवन पाउन सक्छौँ। अनि विश्वास गर्न अत्यन्तै सजिलो छ। हामी सानो बच्चाले विश्वास गर्न सक्छ, साना बालबालिकाहरूले येशू ख्रीष्टमाथि विश्वास गर्न सक्छन्, वृद्ध मानिसहरूले, बुढा मानिसहरूले येशू ख्रीष्टमाथि विश्वास गर्न सक्छन्, अन्धा मानिसहरूले येशू ख्रीष्टमाथि विश्वास गर्न सक्छन्, कुनै जात धर्म विभिन्न हरेक संस्कृतिको जो कोहीले येशूमाथि विश्वास गर्न सक्छ अनि विश्वास गर्नेले अनन्त जीवन पाउनेछ। यो चाहिँ अत्यन्तै साधारण छ, केही पनि गर्नु पर्दैन, मात्र विश्वास गर्यो भने उसले अनन्त जीवन पाउनेछ। अनि आज म आजै मरे तापनि, अहिले नै यही पुलपिटमा प्रचार गर्दै गर्दाखेरि मरे तापनि म यो अधिकारसहित भन्न सक्छु कि म स्वर्गमा आउनेछु। तपाईँ भन्न सक्नुहुन्छ?
आमेन।
कारण किन? मैले असल काम गरेर हो, मैले बप्तिस्मा लिएर हो, मैले धर्मकर्म गरेर हो, मैले धेरै बाइबल प्रचार गरेर हो, मैले धेरै बाइबल पढेर हो, मैले सुसमाचार प्रचार गरेर हो? होइन। तर येशू ख्रीष्ट मेरो पापको निम्ति क्रुसमा मर्नुभएको कारणले गर्दाखेरि हो म स्वर्गमा आउनेछु। त्यस कारणले हामीले बुझ्न जरुरी छ कि तपाईँ निश्चित हुनुहुन्छ म स्वर्गमा हुनेछु भनेर? के तपाईँ निश्चित हुनुहुन्छ मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ भनेर? के तपाईँ तयार हुनुहुन्छ परमेश्वरलाई भेट्नको निम्ति? अनि हामीले यो कुरा कहिले पनि नबिर्सनुहोस्, याद गर्नुहोस् कि परमेश्वर अनन्त हुनुहुन्छ। अनन्त परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ। हामी चाहिँ मृत्युपछि पनि हाम्रो लागि अनन्त जीवन छ। हामी कहिले पनि मृत्युदेखि डराउँदैनौँ।